श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण चिजलाई लिएर फेरि उपस्थित भएको छु। यदि तपाईँ सच्चा नेपाली, सच्चा नेपाली आमाको छोरा या छोरी या कुनै पनि हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई पनि हेरेर तुरुन्तै लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आजको विषय जुन श्रृङ्खला छ, बहुत ही महत्त्वपूर्ण भिडियो छ। मैले यो भिडियो तपाईँहरूकै समस्याका समाधानका लागि लिएर उपस्थित भएको छु। यदि तपाईँले यी 10 काम गर्नुभयो भने तपाईँ पक्का ऋण लाग्छ, तपाईँ पक्का ऋणी बन्न सक्नुहुन्छ। जीवनमा कहिल्यै पनि धनी बन्न सक्दै सक्नुहुन्न, पक्का पनि तपाईँ गरिबीले घेरिनुहुनेछ। र यदि तपाईँ गरिबी जीवन जिउन चाहनुहुन्छ, ऋणी बन्न चाहनुहुन्छ, कहिल्यै सुख चाहनुहुन्न भनेदेखि यी 10 काम गर्नुभयो भने तपाईँलाई भिकारी हुन एक समय पनि लाग्दैन र पैसा बर्बाद हुन्छ, जेल, कोर्ट, कचहरी, औषधालय या मानसिक शरणमा तपाईँको समाप्त हुन्छ, मेन्टल डिप्रेसन, सुसाइड आदि अवश्य हुन्छन्। यदि कुराहरू खुलेर तपाईँले यो कान र आँखा खुल्ला गरेर सुन्नुहोला। यो भिडियो तपाईँको लागि मैले लिइसकेको छु। श्रद्धालु भक्तजनहरू, आज लाल किताब अनुसार कर्मलाई बढी महत्त्व दिएको छ। मैले यही टिप्स तान्त्रिक, वैदिक, जुनसुकै विधि, यन्त्र, तन्त्र, हरेक विधिहरूका अनुसार व्यक्तिका जीवनमा सबैभन्दा ठुलो ऋणी, रोगी, दुखी, असह्य, डिप्रेसन, सुसाइड, यी सबै चिजहरू तपाईँका जीवनमा आउन सक्छन्। तपाईँको जीवन यसै गरी नष्ट हुन जान्छ र यही कुरालाई मैले तपाईँको माझमा राख्दैछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भिडियोलाई एक लाइक, एक सेयर, एक कमेन्ट गरेर अगाडि बढ्नुहोला। र आज मैले चाहिँ तपाईँको लागि, नत्र तपाईँ जेल, कोर्ट, कचहरी र मानसिक आश्रय या जेल तपाईँको लागि यो जीवन बर्बाद भएर जान्छ। यी 10 गल्ती कहिल्यै पनि नगर्नुहोला है। यदि धनी बन्न चाहनुहुन्छ भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, सबैको लागि रहेको छ। सबैजनाले सेयर गर्नुहोस्। मैले यस्तै यस्तै टिप्सहरू फेरि लिएर आउनेछु, किनकि फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै गर्नु होला है त। यदि तपाईँ जहाँ हेर्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा, जहाँ रक्सी र प्रतिशोधक भनेको रिस्की लिने, रिस्क गरेर मार्न खोज्ने, तामसिक भोजन सेवन गर्ने, त्यहाँ जहाँ मासा, मदिरा, रन्डीबाजी, जुवा, तास, क्यासिनो, त्यस्तो ठाउँमा राहुको प्रवेश हुन्छ, राहु कोद्र हुन्छ, हजुरको कुण्डलीमा राहु बिग्रन्छ, सर्प दोष लाग्छ, पितृ दोष लाग्छ। त्यस्ता व्यक्तिलाई जीवनको कुनै न कुनै समयमा शनिले, जब शनिको अन्तर्दशा महादशा चल्छ, त्यस्तो व्यक्तिलाई शनिले महादण्ड दिनेछन्। किन भन्दाखेरि जो व्यक्ति दैनिक रूपमा शराब पिउँछ, नराम्रो काम गर्छ, जुवा तास खेल्छ, तामसिक भोजन गर्छ, बुवा आमाको कुरा सुन्दैन, बुवा आमालाई नराम्रो सोध्छ, दाजुभाइलाई नराम्रो सोध्छ, धर्मस्थान गुरुहरूलाई गाली गर्छ या कुनै आफ्नो कुल पितृहरूको कुनै माया गर्दैन, यस्ता व्यक्तिलाई जब राहु बिग्रन्छ त्यसपछि शनिले उसलाई मृत्युतुल्य कष्ट, डिप्रेसन, सुसाइड, अनेक प्रकारका कष्ट अवश्य दिन्छन्, दण्ड दिन्छन्। व्यक्ति गरिब बन्छ, हस्पिटलको वास हुन्छ। यस्ता व्यक्ति औषधालय, औषधि, हस्पिटल अनि जेल अवश्य जानुपर्छ। वास्तवमा मदिरा वा मदिरा सेवनले शनिलाई अत्याधिक कमजोर बनाउँछ, शनि खराब हुन्छ कुण्डलीमा। त्यस व्यक्तिले चाहिँ पूर्ण रूपमा तामसिक भोजनले, खानाले मङ्गल बिग्रन्छ। मासा दैनिक रूपमा मासु खाने व्यक्तिलाई, तामसिक भोजन सेवन गर्नेलाई मङ्गल बिग्रँदै जान्छ। त्यसका कारणले उसको जीवन तहस नाश, ब्लडका समस्या, इन्फेक्सनहरू, छालाका समस्याहरू, दण्ड, जेल, कोर्ट कचहरीहरू अवश्य पनि हुन्छ है। अनि दोस्रो नम्बरमा लाल किताब अनुसार मैले 10वटा कुरा तपाईँलाई आज बताउने छु। जो व्यक्तिले लाल किताब अनुसार ब्याजको व्यापार गर्नु सबैभन्दा ठुलो पाप मानिएको छ, यस्ता व्यक्तिलाई शनिको दण्ड पर्दा असह्य तपाईँको लागि महाकष्ट भएर ऊ व्यक्ति निर्धन हुन्छ। जब जब शनिको वक्र दृष्टि पर्छ त्यस्तो बेलामा व्यक्ति ब्याजमा पैसा लगाएर खाने व्यक्ति जेल अवश्यै पर्छ। एक दिन न एक दिन शनिले उसलाई जेल हाल्छन् हाल्छन्। यो कुराहरू ठोकेर राख्नु होला। 100मा 100% जब शनि बिग्रन्छ तब बालबालिकाको भविष्यमा छोरा, नाति, छोरी, पनाति जति पनि छन् उनीहरूको जीवन नर्कै बन्छ, लेखेर राख्नु होला। अनि अर्को कुरा, जहाँ नारीको अपमान हुन्छ, जहाँ नारीको अपमान हुन्छ त्यहाँ देवी देवताको अपमान, मन्दिरको अपमान, अनेक कार्यलाई महत्त्व दिइन्छ, त्यहाँ पैसा नाश हुन्छ, हस्पिटलको बसोबास हुन्छ, जेल र मानसिक शरणमा धन खर्च भई भिखारी हुन पुग्छ। अनन्त यो शास्त्रमा बताइएको छ। लाल किताब अनुसार राम्रो कुरालाई पनि नराम्रो तरिकाले बर्बाद भएर जीवन नष्ट हुन पुग्छ। यदि कुराहरू राख्नुहोला। जुन कुण्डलीमा सातौं दशौं घरमा बृहस्पति, सातौं र दशौं घरमा बृहस्पति हुन्छन्, तिनीहरूको घरमा पूजा कोठा बनाएर पूजा गरेमा पक्कै पनि विनाश हुन्छ। हेर्नुहोस् है, जुन घरमा सातौं घर र तपाईँको दशौं घरमा देवगुरु बृहस्पति हुन्छन्, त्यो घरमा पूजा कोठा बनाएर पूजा गरे त्यस घरमा विनाश हुन्छ। यो मैले भनेको कुरा होइन है, यो शास्त्रले भनेको कुरा हो। तपाईहरू यदि कुरा गर्नुहोला, मैले भनेका कुरा होइनन्, यो शास्त्रले बताएको कुरा हो। तपाईका छोराछोरीले पढिने, डाक्टर पढ्ने किताबहरू, IT पढ्ने, सिभिल इन्जिनियर पढ्ने, नासामा गएर वैज्ञानिक पढ्ने यी किताबहरूमै लेखेका कुराहरूमध्येमा यस्तै वेद शास्त्रमा पनि एउटा लाल किताबमा लेखेको कुरालाई चाहिँ मैले आज बताउँदैछु। जुनको कुण्डलीमा, जुन व्यक्तिको कुण्डलीमा देवगुरु बृहस्पति सप्तमेश र दशमेश भएर यदि छन् भनेदेखि त्यस्ता व्यक्तिले घरमा पूजा कोठा बनाएर पूजा गर्यो भने विनाश निश्चित रूपमा छ। वास्तवमा लाल किताब अनुसार जब कुण्डलीमा बृहस्पति 2, 5, 9, 12 भावमा घर बाहिर हुन्छ, जुन बृहस्पतिको स्थायी घर हो, बृहस्पति स्वयं 3, 6, 7, 8, 10, 3, 6, 7, 8, 10 भाव, 10 भाव स्थायी घर हो र बृहस्पतिको 2, 5, 9, 12 भाव व्यक्ति पितृ ऋणबाट पीडित हुन्छ भनेर बताइएको छ। यस्तो अवस्थामा उनीहरूले विधि विधान गर्नुपर्छ भनेर बताइएको छ है। जो मानिसले आफ्नो कर्मबाट पितृदोष बनाउँछ, आफू स्वयंले पितृदोषको निर्माण गर्छ, यदि कुनै व्यक्ति आफ्नो पितासँग शत्रुता राख्छ भने देवताको अपमान गर्छ, उसले मन्दिरको विरोध गर्छ भने पनि पितृदोष सुरु हुन्छ र उसको जीवनभरि नर्क हुन्छ, जीवनभरि नर्क हुन्छ। उसको पैसा लाखौँ कोसिस गरोस्, ऊ व्यक्तिले बचाउन सक्दैन। पिपलको रुख काट्ने, बरको रुख काट्ने, नाग मार्ने, पूजा आदि स्थलमा तोडफोड गर्ने व्यक्तिलाई पितृदोष, तपाईँका मरेर मात्रै पितृदोष लाग्दैन। पितृदोष लाग्नुका धेरै अर्थ छन्। पितृदोष किन लाग्छ, कसरी लाग्छ, त्यसको भिडियो मैले बनाउने छु तपाईँहरूलाई। र पितृदोष अवश्य लाग्छ। अनि घरमा कोद्र, कलह, रुने, आर्थिक समृद्धि, ऐश्वर्य नष्ट हुँदै जान्छ। घरमा प्रेम भाव हुनुपर्छ, शान्त स्वभाव हुनुपर्छ, प्रेम भाव हुनुपर्छ। त्यसैले घरमा कलह उत्पन्न हुन दिनु हुँदैन। घरकी नारीको अपमान नगरौँ, सबैको विचारलाई सम्मान गर्नुपर्छ। यदि तपाईँलाई घरको मुखिया या हुनुहुन्छ भने सबैलाई माया गर्नु र तिनीहरूको आवश्यकता बुझ्नु तपाईँको जिम्मेवारी हो र यी कार्यहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। घरमा छुट्टा छुट्टै शौचालय या बाथरुम हुनुपर्छ। कहिल्यै पनि तपाईँको घर टोयलेट र बाथरुम सँगसँगै जोडिएको छ भने यहाँ के हुन्छ भने राहु र चन्द्रमा दूषित हुन जान्छ, मन दूषित हुन जान्छ, सुसाइड गर्ने, डिप्रेसन हुने, स्वास्थ्य राम्रो नहुने। टोयलेटलाई राहुको प्रतीक र केतुको प्रतीक, प्रेत बाधाको प्रतीक मानिन्छ भने पानीसँग सम्बन्धित जुन हामीले नुहाइन्छ, स्नान गरिन्छ, त्यसलाई चाहिँ बाथरुमलाई चाहिँ शौचालय र बाथरुममा धेरै फरक छ। यसमा जति सफा हुन्छ त्यति नै धेरै राहु शुक्रको अवस्था राम्रो हुन्छ। किनकि फोहोर राख्यो भने अनेक प्रकारका डस्टबिन भरेर राख्ने, कई महिनासम्म त्यही फोहोर राख्ने, प्लास्टिकमा जम्मा गऱ्यो भने राहु र शुक्र खराब हुन्छ। घरको सिँढीहरू उद्देश्य अनुसार हुनुपर्छ, वास्तु अनुसार हुनुपर्छ, तिनीहरूलाई सफा राख्नुपर्छ। घरमा सिँढीहरूको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्ममा मात्र बनाउनुपर्छ। उत्तर पूर्व दिशामा सिँढीहरू कहिल्यै पनि नबनाउनु होला। अर्को कुरा, घरमा कतै न कतै फोहोरहरू जम्मा हुन नदिने। छतमा बाँस कहिल्यै पनि नराख्नुहोस्, कुनै प्रकारको खिया लगाएका चिजहरू नराख्नुहोस्। यस्ता वस्तुहरू राख्नाले जीवन नर्क बन्न जान्छ। यो कुराहरू 100मा 100% धन व्यक्ति गरिब भएर मर्छ यत्तिकै है। गाई, कुकुर, सुता, काग या अन्य प्राणीलाई कहिल्यै पनि मार्नु हुँदैन। सके भोजन खुवाउने, नसके उनीहरूलाई नटच गर्ने। अरूको छोरा वा भतिजालाई धोका दिनुभयो भने धेरै खराब हुन्छ। यसको परिणाम तपाईँले बेहोर्नु पर्ने हुन्छ र लाल किताब अनुसार यसले प्राकृतिक ऋण निम्ताउँछ। यदि तपाईँको कुण्डलीमा पहिले नै स्थापित छ भने पितृ ऋणहरू यो व्यक्ति अझै अकालमा घटनाहरू तडपाई तडपाई पितृहरूले मार्छन्। अनि अर्को कुरामा चाहिँ मैले तपाईँलाई लाल किताब अनुसारै लिएको छु। सुगा, कुकुर, खरायो आदि पनि जानवर पाल्नु अगाडि कुण्डलीमा राम्रोसँग विचार गर्नुपर्छ। तपाईँले पाल्ने कि नपाल्ने भनेर विचार गर्नुपर्छ। अन्यथा ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ। धेरैलाई लाल किताब अनुसार सुता पाल्ने, सुगा पाल्ने निषेध गरिएको हुन्छ कुण्डली अनुसार। सबैलाई पाल्न उचित हुँदैन। कसैको लागि कुकुर पाल्नु वर्जित हुन्छ भने कसैलाई कुकुर पाल्दा राम्रो हुन्छ, कसैको लागि पालनमा एकदम लाभदायक हुन्छ भने कसैलाई धन हानि, चोटपटक, दुर्घटना, अनेक प्रकारका जानवरहरू पाल्न पनि कुण्डलीले दिँदैन। यो कुराहरू बुझेर मात्रै गर्नुपर्छ। अनि अर्को कुरा, लाल किताब अनुसार प्रत्येक व्यक्तिको केही न केही ऋण हुन्छ। पैतृक ऋण, मातृ ऋण, भातृ ऋण आदि हुन्छन्। जलिनमा ऋणहरू जस्तै राशिफल अनुसार कुनै प्रकारको ऋण छैन भने डराउनु पर्दैन, तर ऋण छ भने डराउनु पर्छ। यदि तपाईँको कुण्डलीमा यदि कुनै ऋण छ भने त्यसको समाधानतिर लाग्नुपर्छ। तपाईँले जेल, औषधालय वा मानसिक आश्रयको सामना गर्नुपर्ने हुन्छ। यदि ऋणहरू जस्तो कुण्डलीमा पितृ ऋण, मातृ ऋण, भातृ ऋण, अनेक प्रकारका हुन्छन् ऋणहरू। कुण्डलीमा धेरै ऋणहरूका योगहरू हुन्छन्।
यस्तो छ भने व्यक्तिको जीवनमा एकदमै नकारात्मक प्रभाव पर्छ। सन्ध्याकालमा नकारात्मक शक्तिको प्रभाव धेरै भएका कारणले यस अवधिमा केही निम्न कुराहरूलाई तपाईँले निषेध गरिएको हुन्छ। साँझको पखमा सुत्न नहुने, खाना खान नहुने, गाली गर्न नहुने, झगडा गर्न नहुने, असत्य वचन बोल्न नहुने र रिसाउन नहुने, उठ्ने, रिस उठ्ने, गाली गर्ने, यात्रामा जाने, कसम खाने, पैसा दिनु लिनु र रुनु, वेद मन्त्र जप गर्नु, शुभ कार्य गर्नु, ढोकामा उभिएर, यी चाहिँ एकदमै वर्जित मानिन्छन् साँझको समयमा है। यस्ता चिजहरू गर्नु हुँदैन भनेको छ। अनि दक्षिण दिशामा खुट्टा राखेर सुत्नु हुँदैन भनेर बताएको छ। दक्षिण दिशामा खुट्टा राखेर सुत्नु हुँदैन। साँझमा सुत्नु, पढ्न, लेख्न, खान निषेध गरिएको छ। सुत्नु अगाडि चिसो पानीले खुट्टा धुनुपर्छ, तर भिजेको खुट्टाले सुत्नु हुँदैन। त्यसैले तपाईँको धन सम्पत्ति नष्ट हुँदै जान्छ। र आफ्नो दाँत सफा र चम्किलो बनाउनुपर्छ, दाँत माझेर सुत्नुपर्छ। बारम्बार थुक्ने, आछ्यौँ वा या तपाईँको कुनै खोक्ने बानी परिवर्तन, त्यसलाई चाहिँ त्यो छ भने त्यसलाई विचार गर्नुपर्छ। माथिको मैले जुन नियमहरू तपाईँलाई बताइसकेँ ती नियमहरूको पालना गर्न सकिएन भने, त्यस्तो गरियो भने मानिस चाहिँ पक्कै सङ्कटले, डिप्रेसनले, तनावले मानिस मर्छ र ठुलो समस्याहरू आउने गर्दछन्। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म यस्तै प्रकारका धेरै प्रकारका अन्य भिडियोहरू फेरि तपाईँहरूको माझमा लिएर आउनेछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। सबैको जय होस्। त्रिदेव त्रिमाताहरूले सबैको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु।